Hello, check, hello.
Namrata, Namrata, अलिकति यता आउनु। सोनु।
हामी यो भजन गाउँदै गर्दा बाहिर हुनुहुनेहरू भित्र पस्नुहोस् अनि हामी त्यसपछि सुरु गर्नेछौँ आजको सङ्गतिलाई।
हामीलाई नि यता आउनु भन्नु।
हुन्छ, हामी सुरुको प्रार्थना गरौँ अनि आजको सङ्गतिलाई सुरु गर्नेछौँ। कोही बाहिर हुनुहुन्छ भने चाहिँ भित्र पसिदिनुहोस् अनि हामी आजको सङ्गति सुरु गर्नेछौँ। हुन्छ, हामी सबैजना आँखा बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ।
कस्तो आउँछ S24?
आजको दिनभरि परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् अनि प्रभु हाम्रो जीवनमा जे काम गर्न चाहनुहुन्छ आज दिनभरि वचनमा, स्तुति प्रशंसामा, आज दिनभरिको समयमा प्रभु हामीसँग बोल्नुभएको होस् अनि हाम्रो जीवनलाई पुनर्निर्माण गर्नुभएको होस् भनिकन हामी त्यो इच्छाका साथ हामी उहाँको उपस्थितिमा हामी जानेछौँ।
प्रकाश लाइट चल्छ। खोइ गिम्बल देख्छु।
सर्वशक्तिमान जीवित अनि दयालु परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ।
तपाईँ परमेश्वरले हिजोको दिनमा प्रभु तपाईँले हाम्रो जीवनमा तपाईँले नयाँ कामहरू तपाईँले सुरु गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँले हरेकको जीवनमा प्रभु हरेकको हृदयमा तपाईँले त्यो वचनहरू तपाईँले रोप्नु भएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ हाम्रो त्यो भत्किएका पर्खालहरू अनि त्यो प्रभु हटाउनु पर्ने हाम्रो अगाडि भएका ठुलो ढुङ्गाहरूलाई प्रभु तपाईँले हटाउनु भएको छ।
कनेक्ट गर न।
हामीलाई त्यो इच्छा अनि त्यो साहस अनि त्यो आशिष तपाईँले हामीलाई दिनुभएको छ, त्यो शक्तिले भर्नुभएको छ।
गिम्बल प्रो कनेक्टिङ
हामी प्रार्थना गर्दछौँ आजको दिनभरि पनि प्रभु हामी तपाईँसँग नजिक हुन चाहन्छौँ, तपाईँको उपस्थितिमा हामी रमाउन चाहन्छौँ प्रभु।
सिङ्गल पोइन्ट
तपाईँ परमेश्वरले वचनद्वारा हामी एक एकलाई तपाईँले छुनुहोस्, बोल्नुहोस् अनि तपाईँको अभिषेक बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ।
WHLINS
आज दिनभरि हामी गर्ने सबै ओ प्रभु सभाहरूलाई तपाईँको हातमा राख्दछौँ अनि विशेष गरिकन यो स्तुति प्रशंसाको समय तपाईँको हातमा राख्दछौँ प्रभु। साँच्ची नै प्रभु हामीले वचनमा हेरे जस्तै प्रभु त्यो सबै बन्धनहरू छुटकारा पाउनको लागि हामी सधैँभरि धन्यवादी हुनुपर्दछ प्रभु।
त्यो एउटा भाइ के हो, ब्लुटुथ डिभाइस देखाइरहेको छ।
तपाईँ परमेश्वरले यो समय दिनुभएको छ, हाम्रो हृदयहरूलाई खोल्नुहोस्, तपाईँले अभिषेक गर्नुहोस्, हाम्रो हृदयहरूलाई तयार गर्नुहोस् प्रभु।
यो भएछ।
जसरी तपाईँको उपस्थितिमा हामी जाँदछौँ तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्।
ब्लुटुथ अन गरेको छैन होला।
तपाईँले भन्नुभएको छ मलाई पारख गरेर जाँचेर हेर म कति असल छु अनि भलो छु भन्नुभएको छ। हामी त्यो उपस्थितिमा आउँदछौँ अनि हामी तपाईँको त्यो भलोलाई हामी चाख्न चाहन्छौँ प्रभु।
मेरोमा जोड्यो क्या, गरेर आउँछु ल।
तपाईँले हामी एक एकलाई तपाईँले लिनुहोस्, गाउने बजाउने हरेक कुराबाट तपाईँलाई महिमा भएको होस् प्रभु। हाम्रो सारा आदर भक्ति तपाईँलाई नै अर्पण गर्दै हामी स्तुति प्रशंसाको लागि हामी तयार हुँदछौँ। तपाईँको अभिषेक अनि अनुग्रह माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी एक दुईटा भजनहरू गाउनेछौँ।
देखाइ जिपी खै के हो, स्क्यान गर न।
हामी बसेकै ठाउँमा हामी तालीहरू बजाउँदै सँगै हामी गाउँदै हामी भजन गाउनेछौँ ल है।
यता जोडिरहेको छु
कोही पनि चुप लाएर बस्ने छैनौँ, हामी भजन सँगै गाउनेछौँ।
एकचोटि एक्सेस गर्नुपर्छ है पर्दैन? धकाल्नुपर्छ।
सबैजनालाई जय मसीह।
अब ट्याप ट्याप हान, ट्याप ट्याप हान, डबल ट्याप।
तपाईँहरू सन्चै हुनुहुन्छ सबैजना? म 1 2 3 भन्छ, एकचोटि हालेलुया भनिदिनु ल।
त्यहाँ नधान्ने भयो नि त, मैले नधान्ने भयो नि त।
1 2 3। खै त स्वरै आएन त। फेरि ल, 1 2 3।
लक गर न।
है, हामी आज सङ्गतिलाई सुरु गर्नेछौँ। आज सुरुको भजन गाएर सुरुमा 522 को गरेर गायो, 522 को भजन गाएर सुरु गरौँ ल।
कस्तो नधाने त हो? झऱ्यो।
सबैजनाले पाउनुभयो भजन? सुरु गरौँ है त हामी।
के गर्ने? ए चाहिन्छ चाहिँदैन होला।
खोइ धानेन नि त।
अब रोटेट गर न। नधाने हो? मेरो त धानिरहेको छ।
हामी त्यसै गरी अर्को भजन पनि गाउनेछौँ, 8 नम्बरको भजन। हामी सबैजनालाई आउँछ होला है यो भजन त। आमेन। 1 2 3। खै त कता छ तपाईँहरूको ध्यान? खै फेरि ल, 1 2 3। फेरि एकचोटि ल, 1 2 3। ध्यान नभट्काउनु ल, हाम्रो होइन तपाईँहरूको भन्नु पर्यो। हामी 8 नम्बरको भजन गाउनेछौँ, हामी सबैजनाले पायो त? खै त सबैजनाले पायो त? हुन्छ, हामी सबैजना मिलेर यो भजन गाउनेछौँ ल। सबैजनालाई आउँछ होला नि यो भजन है।
हुन्छ, यो भजन पनि हामीले राम्रोसँग गाउन सकेका छौँ। हामी अर्को भजन गाउनेछौँ, बोलाएको, एड्रियन देवनको। हामी को कोलाई आउँछ हात उठाउनु त एकचोटि। धेरैलाई आउँदैन क्या हो? हुन्छ, हामी सबैजनाले भजन पाउनुभयो त? आमेन।
सबैजना उभिदिउँ न ल। हुन्छ, सबैजनाको ध्यान यतै छ त। 1 2 3। खै त, 1 2 3। भाइ ध्यान चाहिँ यतै दिदिउँ है। हुन्छ, हामीले हिजो पनि गाएका थियौँ यो भजन, गहिरोले गहिरोलाई। को कोलाई आउँछ हामीलाई? एकचोटि हात उठाइदिउँ न ल सबैजनाले। को कोलाई आउँछ?
केटाहरू छेक्यो
हुन्छ, हामी उठेका छौँ भने हामी नाच्ने पनि छौँ ल।
बहिनी।
हुन्छ ल, हामी सबैजनाको ध्यान यतै छ त, यतै छ है। कोही एकअर्कासँग बोल्न त भएको छैन नि? ल ठिक छ है।
हुन्छ, सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? कतिजना नाच्नुभयो? ल है, नाच्न पुग्यो हजुरहरूलाई? छैन? अझै कति नाच्ने? धेरै। ल हुन्छ, अझै एउटा भजन छ, हामी यो भजन सिक्नेछौँ अनि सँगै गाउनेछौँ है त। यहाँ भएकोहरूमा कतिजनालाई सबै कराऊ भन्ने भजन आउँछ? सबै कराऊ आउँछ? आउँदैन रहेछ है धेरैलाई। ल हामी सिक्छौँ ल यो भजन। हुन्छ, लिरिक्स चाहिँ यस्तो छ ल, सबैजनाले भन्नु न एकचोटि, सबै कराऊ, होसना गाऊ, मुक्तिदाताको विजय मनाऊ, हात उचालो, हात उचालो भन्नु, हात उचालो है, हात उचालो, हालेलुया, जीवित बलिदान दिइहालौ। ल हुन्छ, हामी अनि त्यसपछि ल यति सिक्नेछौँ है त अहिलेलाई। हुन्छ, ल हामी सँगै गाउनेछौँ ल यो, अनि त्यसपछि अर्को सिकेर हामी यो भजन एकैसाथ नाच्दै गाउँदै अनि हामी वचन हेरेर स्तुति प्रशंसा। सबैजना सँगै गाउनुपर्छ ल। उफ्रिँदै सबै कराऊ, सबैजना होसना गाऊ, मुक्तिदाताको विजय, हात उचालो, हालेलुया, जीवित बलिदान, सबैजना सबै कराऊ, गाऊ, मुक्तिदाता, हात उचालो, हालेलुया, जीवित बलिदान। ल ठिक छ, यो सिक्नुभयो यो सबैजनाले? आयो है यो। अब अर्को छ ल। अनि यसपछि चाहिँ येशू हाम्रो कप्तान हुन्, सबैजना भन्दा येशू हाम्रो कप्तान हुन्, जित हाम्रो भइसक्यो। कलवरीको घटनापछि शैतान हारी गयो, अब खुसियाली छ, जीवनमा उज्यालो छ, हाम्रो सारा जीवन नै येशूको अधीनमा छ। हुन्छ, यो चाहिँ अनि सुरुको भर्स छ हाम्रो। अनि त्यसपछि चाहिँ हामी ब्रिजमा जान्छौँ। अनि ब्रिज चाहिँ यस्तो छ ल, अब समय धेरै छैन जस्तो लाग्यो सिकाइराख्नको लागि। ब्रिजमा चाहिँ यस्तो छ, शस्त्र अस्त्रले हामीलाई छुँदैन, शैतानको युक्ति अल्मलिन्छ, यो लडाइँ प्रभुको हातमा छ, हामीहरूको हातमा होइन। यो चाहिँ हामी दुईचोटि रिपिट गर्छौँ। अनि त्यसपछि चाहिँ अनि फेरि किनकि प्रभु हामीसँग छन्,
किनकि प्रभु हामीसँग छ,
यो लडाइँ हामीले लड्ने होइन,
यो लडाइँ हामीले लड्ने होइन,
उनीहरू भाग्नलाई खोज्दछन्,
उनीहरू भाग्नलाई खोज्दछन्,
एउटै पनि उम्कने छैन।
एउटै पनि उम्कने छैन।
उनीहरू भाग्नलाई खोज्दछन् भन्दा चाहिँ तपाईँहरूलाई यो को भाग्न लाग्यो जस्तो लाग्यो? ल है, शैतानलाई भगाउनुपर्छ है सबैजना है त। ल हामी यो भजन गाउन तयार छौँ। आमेन, हालेलुया। सबैजना उफ्रिँदै नाच्दै है त, है त सबैजना आमेन। सबैजना ताली बजाउँदै।
त? हुन्छ, हामी अब छोटो वचनबाट हेर्नेछौँ। हुन्छ, सबैजना आफ्नो आफ्नो बाइबल लिएर आफ्नो स्थानमा खडा हुनु न है। सबैजनाले आफ्नो आफ्नो बाइबल लिनुभयो हातमा? आमेन। हुन्छ, आज स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी एउटा छोटो वचन हेरौँ अनि त्यसपछि जानेछौँ। यस समय हामी यशैया 53 पल्टाउँ न सबैजनाले। यशैया 53,
51, 52, 53 हेरौँ त हामी के लेखेको रहेछ अकेला।
यशैया 53 4देखि 9सम्म ल, 4देखि 9 अध्याय, 4 पददेखि 9 पदसम्म हेर्नेछौँ हामी।
आज पनि सुत्ला जस्तो भइरहेछ म है।
सबैजनाले पाउनुभयो?
सुते होइन केटाहरू यस्तो हल्ला गरेको के खान्छु भन्दा नि
आमेन। हुन्छ, यहाँ यसरी लेखिएको छ, हामी सबैजना सँगै पढौँ न है। यो म 4 पद भन्छु अनि 9 पदसम्म हामी सँगै पढौँ अनि एकछिन उ गरेर अनि हामी स्तुति प्रशंसामा जानेछौँ।
कस्तो चतुरे लाग्यो मान्छे।
हुन्छ, 4 पद, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेका सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधका निम्ति चेरियो, हाम्रो अधर्मका निम्ति उपेरियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्ना बाटो तिरेर लागेका छौँ र परमप्रभुले उसमाथि बोकेका सबैको अधर्म हालिदिनु भएको छ। चोट थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लागेको थुमा झैँ ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसँग बनाइयो र मृत्युमा धनीहरू उसका साथ थिए। यद्यपि केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो।
गरेको
आमेन। हुन्छ, यो वचन चाहिँ प्रभु येशूको बारेमा अगाडि नै यशैया अगमवक्ताले अगमवाणी गर्नुभएको वचन। प्रभु येशूलाई चाहिँ मानिस जातिको निम्ति चाहिँ कति दुःख सहनुपर्छ भनेर चाहिँ अगाडिदेखि नै यशैया अगमवक्ताले भन्नुभएको थियो। अनि साँच्चै नै यो पदले चाहिँ प्रभु येशूको प्रेम हामीतर्फ कति छ देखाउँछ। हामी सबैले के प्रभु येशूको प्रेमलाई महसुस गरेका छौँ? आमेन। हात उचालौँ त को कोले गर्नुभएको छ? साँच्चै नै यो पदले चाहिँ प्रभुको त्यो महान बलिदान अनि त्यो कुराहरूलाई देखाउँदछ। अनि हामीले यूहन्ना 19:30 हेऱ्यौँ भने चाहिँ त्यहाँ प्रभुले भन्नुभएको छ, अन्तिममा क्रुसमा टाँगिसकेपछि प्रभुले ज्यान त्याग्नुभन्दा अगाडि भन्नुभएको छ, अब सिद्धियो भन्नुभएको छ है। अनि इङ्ग्लिसमा चाहिँ यूहन्ना 19:30 छ, उहाँले अब सिद्धियो भन्नुभएको छ। अनि इङ्ग्लिसमा चाहिँ it is finished भन्नुभएको छ प्रभुले, अनि सिद्धिएको छ है। अनि यो चाहिँ त्यति बेला हिब्रूमा हेर्दाखेरि चाहिँ तेटेलेस्टाई भन्ने रहेछ क्या यो अब सिद्धियोलाई। अनि यसको अर्थ के रहेछ भनेपछि चाहिँ त्यति बेला चाहिँ कर उठाउनेहरू हुन्छ नि, कर उठाउनेहरूले कर उठाउँदाखेरि चाहिँ कर पुरा तिरिसकेपछि चाहिँ यो तेतेसलाई भनेर चाहिँ स्ट्याम्प लगाउने रहेछ क्या त्यो त्यति बेला उता त्यो यहुदीहरूले। अनि भनेपछि चाहिँ प्रभुले अब सिद्धियो भनेर चाहिँ हामी एक एक माथि स्ट्याम्प लाउनु भएको छ। आमेन। प्रभुको स्ट्याम्पले हाम्रो के भएको छ त? हाम्रो सारा पापहरू अब के भयो? सिद्धियो है।
हाम्रो सारा अधर्म के भयो प्रभुसँग? के भयो खै बोल्नु भएन त। आमेन। हुन्छ, हामी यो वचन पढाइलाई यतिकैमा राख्नेछौँ। अब हामी स्तुति प्रशंसामा जानेछौँ। हामी सबैजना आफ्नो आँखा चिम्लौँ अनि प्रभुले गर्नुभएको प्रेम अनि प्रभुको बलिदान हामी सबै सम्झेर एकैछिन हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ।
यहाँ हाल्न एकछिन। नाम हो नि त यार।
के दुईजना
अनि चटपटे।
चरचरी गर्छ यार।
ल चटपटे चाहिँ
केटाकेटी।
हुन्छ, हामी आँखा चिम्ल्यौँ अनि यस समय हामी स्तुति प्रशंसामा जानेछौँ। सबैजना हाम्रो हृदयदेखि प्रभुलाई धन्यवाद चढाउँ। प्रभुले गर्नुभएको अनुग्रह, प्रभुको बलिदान सम्झेर हामी प्रभुलाई यस समय धन्यवाद चढाउनेछौँ।
हामी सबै गर्छौँ।
अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ।
प्रभु, धन्यवाद छ प्रभु तपाईँलाई। ओ हालेलुया प्रभु, धन्यवाद प्रभु तपाईँलाई। प्रभु तपाईँ जस्तो कोही छैन प्रभु, न त कोही हुन सक्छ प्रभु। तपाईँले गर्नुभएको त्यो बलिदानहरू प्रभु कति महान छन् प्रभु। तपाईँले प्रभु हामीलाई कति महान प्रेमले प्रभु प्रेम गर्नुभएको छ प्रभु। साँच्चै नै प्रभु हामी त्यसको योग्यका प्रभु कहिले पनि हुन सक्दैनौँ प्रभु। तरै पनि प्रभु तपाईँले हामीलाई त्यो सित्तैको अनुग्रह प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु। साँच्चै नै तपाईँको प्रेमको योग्यको प्रभु हामी कहिले हुन सक्दैनौँ प्रभु। तर तपाईँ परमेश्वर हुनुभएको कारण प्रभु तपाईँले हाम्रो सारा पापहरू प्रभु क्षमा गरिदिनु भएको छ।
प्रभु हुनुहुन्छ।
हाम्रो सारा अधर्महरू प्रभु तपाईँले बिर्सिदिनु भएको छ प्रभु।
परमेश्वर,
हालेलुया प्रभु, तपाईँ जस्तो कोही छैन प्रभु।
तपाईँ हामीसँग छोडेर तपाईँ हामीलाई पछ्याउनुभयो परमेश्वर।
प्रभु, तपाईँले आफ्नो एकमात्र पुत्रलाई पनि प्रभु हाम्रो लागि बाँकी छोड्नु भएन प्रभु। धन्यवाद प्रभु, तपाईँले प्रेम गर्नुभएको कारण प्रभु आज हामी यहाँ खडा छौँ प्रभु। तपाईँको त्यो बलिदानले गर्दा प्रभु आज हामी पवित्र भएका छौँ। तपाईँको त्यो प्रभु बलिदानले गर्दा हाम्रो सारा अधर्महरू मेटिएका छन् प्रभु। प्रभु त्यो क्रुसमा हामी टाँगिनु पर्ने, तर प्रभु तपाईँ टाँगिनु भयो।
हालेलुया,
धन्यवाद प्रभु तपाईँलाई। तपाईँ कति भलो परमेश्वर, तपाईँ कति असल परमेश्वर हुनुहुन्छ प्रभु।
हालेलुया प्रभु,
हाम्रो सारा हृदयको भेटी प्रभु हामी तपाईँको चरणमा ल्याउँदछौँ प्रभु।
तपाईँलाई चढाउँदछौँ, तपाईँलाई धन्यवाद।
ओ धन्यवाद प्रभु, तपाईँ जस्तो कोही छैन परमेश्वर, तपाईँ जस्तो कोही छैन प्रभु।
हालेलुया प्रभु।
धन्यवाद प्रभु तपाईँलाई।
बस्न आँटेको
साँच्चै नै प्रभु धन्यवाद प्रभु तपाईँलाई सबै थोकको लागि प्रभु।
तपाईँले गर्नुभएको हरेक कार्यहरूलाई प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ। धन्यवाद छ प्रभु, तपाईँको प्रशंसा प्रभु हामीले गरेका छौँ। अनि यो छोटो हृदयको भेटी प्रभु हामी तपाईँको चरणमा ल्याउँछौँ।